नमस्ते, म नबिनपतझर। आज म साहित्यिक विधा लिएर उपस्थित भएको छु र मेरै बारेमा एउटा साथीले लेख्नु भएको कविता हो यो। यो कविता अत्यन्त राम्रो लाग्यो र तपाईहरू सामु राख्न मन लाग्यो र मेरा निमित्त लेखेको यो कविता जसले सृजना गर्नुभएको छ उहाँ सर्जकलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद पनि दिन चाहेँ। र यो कविताको सृजना गर्नुभएको छ मनोज थापाले। उहाँ भन्नुहुन्छ, तिमी किन पतझर, तिमी किन पतझर, नवीन तिम्रा सोचहरू अनि नवीन तिम्रा विचार, नवीन तिम्रा सोच अनि नवीन तिम्रा विचार, हरेक विधामा उत्तम चलाउने ज्ञानको भण्डार, हरेक विधामा उत्तम चलाउने ज्ञानको भण्डार, बसन्तको पालुवाले घेरिएको नवीन तिमी किन पतझर, बसन्तको पालुवाले घेरिएको नवीन तिमी किन पतझर। अविरल बग्दछ भोटेकोशी झरनाको झरझर, अविरल बग्दछ भोटेकोशी झरनाले झरझर, प्रकृतिको लटाले बेरिएको सौन्दर्यको वर वर वर, प्रकृतिको लटाले बेरिएको सौन्दर्यको वर वर वर, शीतल वातावरणमा हुर्किएकी नवीन तिमी किन पतझर, शीतल वातावरणमा हुर्किएकी तिमी नवीन तिमी किन पतझर। शान्त छ स्वभाव तिम्रो मिलेको आकार, शान्त छ स्वभाव तिम्रो मिलेको आकार, सहयोगी भावनाहरू छैन कतै विकार, सहयोगी भावनाहरू छैन कतै विकार, नवीनतम पाइला कोर्ने, नवीनतम पाइला कोर्ने नवीन तिमी किन पतझर, नवीनतम पाइला कोर्ने नवीन तिमी किन पतझर। रहिरहोस् हरियाली जीवनमा नहोस् कतै बन्झर, रहिरहोस् हरियाली जीवनमा नहोस् कतै बन्झर, साहित्यिक यात्रा बगिरहोस् नदी झैँ सरसर, साहित्यिक यात्रा बगिरहोस् नदी झैँ सरसर, रचनाले रचिएको, रचनाले रचिएको नवीन तिमी किन पतझर, रचनाले रचिएको नवीन तिमी किन पतझर, नवीन तिमी किन पतझर। यो राम्रो सृजनाको लागि उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यस्तै भावभङ्गीका शब्दहरू पाइरहोस् र मेरो सृजनाहरूलाई अझ थप गाइरहोस् भन्ने चाहना राख्दै हजुरहरू सबैलाई मेरो धन्यवाद दिन चाहन्छु। सुन्नुहुनेछ, प्रतिक्रियाहरू दिनुहुनेछ र मलाई हौसला रूपी सब्सक्राइबहरू, लाइक, कमेन्टहरू पनि पाइरहन्छु भन्ने आशा राख्दै तपाईँहरू सबैसँग बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।